सत्ता र शक्ति गुमेपछि छटपटाहट बढाएको एमाले जनमत फेस गर्नुको साटो संसद पुनर्स्थापनाको मागसहित सडकमा उत्रिएको छ। कार्यकर्तालाई सडक तताउन उक्साउँदै गुन्डुबाट हरेक दिन अराजक अभिव्यक्ति दिइरहेका अध्यक्ष केपी शर्मा ओलीले देशभर कार्यकर्ता तयार पारेका छन्। जाँचबुझ आयोगले बयान लिने भएपछि दुई दिन यता ओली मौन बने पनि पहिल्यै घिउ थपिदिएका कार्यकर्ता भने सडकमा देखिएका छन्। कार्तिक 23 गते र 25 गते पालिका स्तरमा प्रदर्शन गरेको एमाले शनिबार प्रत्येक जिल्ला सदरमुकाममा केन्द्रीय नेता खटाएरै दबाव स्वरूप प्रदर्शन गरेको छ।
राजधानीमा संलग्न अपराधीलाई तोडफोड, लुटपाट, राजधानीमा संलग्न अपराधीलाई कारबाही गर।
यसका पछाडि एमालेका तीन स्वार्थ छन्। पहिलो, जेनजी आन्दोलनका कारण होइन, चुनावमै जान परे पनि संसद बिउताएर फेरि घोषणा हुने मध्यावधिमा जाने, अर्थात् आन्दोलनका कारण निर्वाचनमा जानु परेको यथार्थ ओलीलाई पचेको छैन वा विद्रोहलाई स्वीकारेका छैनन्। दोस्रो, चुनाव छाडेर संसद पुनर्स्थापना र संविधान रक्षा। तेस्रो, अपदस्थ भएको एमाले मूर्छित भएको छैन र संगठन चुस्त छ भन्ने देखाउन। संविधान बाहिरबाट सरकार बनेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा समेत मागेर आफू अनुकूल सरकार बनाउने पक्षमा एमाले छ। यही प्रयासस्वरूप ओलीले जेनजी युवा समेत सहभागी भएको सर्वपक्षीय सरकार बनाउने र संविधानमा आवश्यक संशोधन गरी निर्वाचन घोषणा गर्ने विकल्प अघि सारेका छन्। संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्चमा विचाराधीन छ, तर रासोपाले रवि लामिछानेको रिहाई माग गर्दै प्रदर्शन गर्दा अदालतलाई प्रभावमा पारेको अर्थमा हेर्ने एमाले आफै अदालतमाथि दबाब दिएर विधिको शासनको वकालत गर्दैछ।
प्रदर्शनमा जानकारी दिनुहोस्, प्रशासनलाई जानकारी दिनुहोस्, हामीलाई लुकेर गर्नु छैन, जानकारी दिनुहोस्। अहिले पनि हामी यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भनेर भन्नुहोस्। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रनुहोस्। संविधानभन्दा सिडिओको आदेश माथि हुँदैन, सिडिओका आदेशले संविधान काट्दैन। जसका आदेशले पनि के भएर बन्नुभयो प्रधानमन्त्री, के भएर बन्नुभयो प्रधानमन्त्री? संविधानले त दिँदैन। प्रधानमन्त्री पनि असंवैधानिक, सिडिओका कुरा पनि असंवैधानिक, मन्त्रीका कुरा पनि असंवैधानिक, यस्तो हुनु हुँदैन।
सडकबाटै वारपार गर्ने बाटो रोजेको एमाले कुन तहसम्म सफल हुन्छ त्यसका लागि फागुनसम्म कुर्नै पर्ला। तर जेनजी आन्दोलनपछि सबैजसो दलहरू चुनावका लागि तमतयार रहँदा एक्लो एमाले मात्र चुनाव भाँड्ने नीति लिएको छ। भुटानी शरणार्थी काण्डपछि कुनै सार्वजनिक मञ्चमा विरलै देखिने उपाध्यक्ष रामबहादुर थापा बादलको समेत एमाले कंग्रेसको सरकार जनताको सरकार थियो भन्दै बोली फुटेको छ।
दुई तिहाईको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेस मुख्यतः को गठबन्धनमा बनेको दुई तिहाई भन्दा बढी को नागरिक सरकार, जनताको सरकार, त्यसलाई पनि बलपूर्वक असंवैधानिक तरिकाले संविधानमा कुनै पनि धारामा नटेकेर त्यसलाई पनि बलपूर्वक विघटन गर्यो।
सत्ताबाट सडकमा पछारिनुको कारण आफ्नै मती हो भन्ने तथ्य बुझेर पनि एमालेको चेत अझै खुलेको छैन। संसदका कोणबाट हेर्दा संसद पुनर्स्थापनाको माग यथोचित हुन सक्ने भए पनि वर्षौंदेखिको अकर्मण्यताका कारण भएको विद्रोह स्वीकार्न नसक्नु अमिल्दो विषय हो। अहंकारले भरिएका ओलीले नेतृत्व गरेको एमालेको यही अवस्था हो र अझै नसुध्रिने हो भने रसातलमा भासिने विश्लेषकहरूको टिप्पणी छ।
अनि एमालेको त त्यो कम्प्लिटली चाहिँ उनीहरूको के हो भने त्यो चुनाव, हामी चुनावको हाम्रो विरोध छैन भने पनि उनीहरू संसद पुनर्स्थापनाको चाहिँ चाहनामा छन्। त्यो पुनर्स्थापना आएपछि त्यही पुरानो खालले चाहिँ मैले चाहिँ फेरि यो मुलुकलाई त्यही ढङ्गले चलाउँला भन्नु यत्रो चाहिँ विध्वंसपछि पनि अझै पनि उनीहरूको भ्रष्टाचारी चाहिँ त्यो लोभी मन भरिया छैन। अझै पनि यो देशलाई लुट्नका लागि कहीँ चाहिँ लुपहोल छ भने त्यहाँबाट पस्नुपर्छ भन्नेमा एमालेको नेताहरूको केही पनि त्यो क्ल्यारिटी देखिन्छ क्या, त्यो केपी ओली समूहको भनौँ न।
केपी ओलीको विरोध पनि छ त्यहाँ मनज्ञ रूपमा, तर केपी ओली समूहको चाहिँ त्यही नै छ।
असंवैधानिक सरकार र सरकारले गरेका हरेक कामलाई असंवैधानिक भनेर एमाले हरेक जिल्लामा आफ्नो शक्ति देखाइरहँदा मधेस प्रदेशमा भने एमाले जनविरुद्ध शक्ति प्रदर्शन भइरहेको छ। मुख्यमन्त्री सरोज कुमार यादवको कार्यालय छोडेर रातारात रेस्टुरेन्टमा भएको नियुक्ति विरुद्ध कङ्ग्रेस सहितका 7 दल सडकमा छन्। पछिल्लो समय आफ्नो गढ बन्दै गएको भनिएको मधेसमा अरू जिल्लाको जस्तो शक्ति देखाउने माहौल एमालेलाई मिलेको छैन। संघीय सरकारबाटै बहिर्गमनमा परेका ओली र एमाले मधेसमा पनि भाँड भैलोको बिउ रोपिदिएको भन्दै आलोचना भइरहेको छ। बरु आफैले सहमति दिएर बनाएको सरकारलाई अहिले हाहुको भन्नेदेखि नेपाली जनताको प्रतिनिधित्व नगर्ने भन्दै विदेशी शक्ति केन्द्रको खेल मैदानको रूपमा अर्थ्याउन भ्याएका छन्। आफू नसुध्रिने र नेतृत्वमा परिवर्तन नगर्ने एमाले अहिले चुनावबाट भाग्न खोजिरहेको छ। सडकको शक्ति प्रदर्शन एमालेको राजनीतिक अभिष्टका लागि सकारात्मक नै भए पनि अदालतमा विचाराधीन मुद्दालाई लिएर भइरहेको प्रदर्शन विधिको शासन वकालत गर्ने एमालेका लागि ठिक होइन।